काट्न पाइँदैन, यो पनि हाल्नु, हाल्ने भएपछि हाल्ने भए सबै हाल्नु, नत्र कुनै पनि नहाल्नु।
होइन, यो चाहिँ काटिदिन्छु बिचरा, तिमीलाई गाली गर्छन् क्या, डर लाग्छ मलाई फेरि।
म सधैँ गाली खाइरहेको मान्छे हो, मलाई डर लाग्दैन नि।
गाली खाने होइन नि नानी, ताली खाने हो कलाकार भएपछि।
के हो रे?
ताली खानुपर्छ, गाली खाने हो नि।
ए हो र। खोइ दाइ त अत्तिकै, खै त म बाहिर जान्छु।
नजाऊ नजाऊ नजाऊ, कमला उठेर भागिन् है दर्शकहरू, कमला किसनलाई देख्ने बित्तिकै भागिन्।
बसेर झ्याउ लाग्छ।
आज तिमीले हार्यो भने के हुन्छ?
प्रकारको मान्छे
आज कमला यता चाहिँ आज कमलासँग मेरो दोहोरी हुँदैछ। रेडी छैन है कमला चाहिँ, पुरा शब्द सोचिराखन् कमलाले। यति बेला चाहिँ चर्चित गायिका कमला घिमिरेको उपस्थिति छ यहाँ। कस्तो छ बहिनी?
ठिकै छ, रिसा छैन।
किन रिसाएको? नरिसाउनु न बहिनी। ल हेलो, आज चाहिँ हाम्रो कमला बहिनीसँग भेट भयो फाइनल्ली। कति किन मोटा बहिनी?
तपाईँलाई के भयो?
मलाई केही भएको छैन बहिनी।
अनि
बहिनी अब सानो उमेर छ, मोटाउनु भएन जस्तो लाग्छ मलाई।
त्यो भन्न पर्छ।
तिमी नराम्रो कसरी हुन्छौ त? यति राम्रो आयो भिडियोमा, यति राम्रो आइरहेछ,
तपाईँ जे पाइ त्यही हालिदिनुहुन्छ अनि
तिमीले यो जे पाए त्यही हालिदिनुहुन्छ भनेको पनि हाल्छन् कि उनीहरूले।
त्यो पनि हाल्ने हो नि, त्यही भएर त खिचे हो नि।
थाहा छ मलाई तपाईँले कहाँनिर यसले नराम्रो बोल्छ र हाल्नु भन्ने भइरहेको क्या तपाईँलाई।
समस्या कुरो चाहिँ
तर तिमी नराम्रो कहिले बोल्दिनँ मलाई थाहा छ
किन बोल्दिनँ? म सधैँ नराम्रो बोल्छु।
हो र।
हो,
कमला कहिले नराम्रो बोल्दैनन्, यति कुरा चाहिँ थाहा छ। यति ठुली भइन् तर
मैले यो क्लिप देखेँ भने दाइ कसम राम्रो हुन्न है फेरि। मैले यस्तो यसरी बोलिरहेको छु म, राम्रो हुन्न नि फेरि।
कति राम्रो देखिरह, या त अल्ट्राले खिचिरह।
हो र
नानी तिमीले मन परेको इफेक्ट हाल्न त मलाई आउँदैन नि त।
यति बेला चाहिँ हाम्रो कमला बहिनीसँग हाम्रो भेट भएको छ आज दूरदर्पण स्टुडियोमा। बहिनी यति बिजी हुनुहुन्छ, यति बिजी हुनुहुन्छ, बिजी हो नि साह्रै?
दाजु, झुट नबोलाउन यसरी।
अनि बिजी होइन, फोन किन उठ्दैन?
होइन, मन नलाएर नउठाएको नि।
त्यस्तो नरिसाउनु बहिनी, हाम्रो फोन त उठाउनु पऱ्यो नि, हामी त गरिब दुखी हो, हजुरको सहारामा बाँच्ने मान्छे।
हो र,
कमला बहिनीले चाहिँ मलाई इन्टरभ्यू दिइछैनन्, ठिकै छ। यो भ्लग चाहिँ अब हाम्रो मेरो भ्लगबाटै जान्छ होइन। एकदम बिजी छिन् बहिनी। एउटा गीत गाउँ न आज।
उता बजिरहेको छ त्यही सुनाइदिनुहोस् न।
त्यो देउडा हो क्या, हामी देउडा सुन्दैनौँ नि त, हामी त तिम्रो गीत सुन्छौँ के अरे।
ए हो र, युट्युबमा गएर हेर्ने हो नि त नि।
होइन, युट्युबमा त एकदम हेर्छ, युट्युबमा चाहिँ एकदम बढी हेरेको छौँ हामीले।
यसो नहाल्नु है, मलाई झ्याउ लाग्छ तेरि।
नरिसाइकन बोल न, कति रिसा हो? दाइसँग भेट्दैन कस्तो रिसा हो र? दाइले माया गरेर यसरी बोलाइरहेको हो क्या तिमीलाई? यसरी रिसाउनु पर्ने कारण चाहिँ के छ भन ल।
तपाईँ
मैले तिमीसँग के नराम्रो गरेको छु भन ल, यति रिसाउनु पर्ने कारण के छ? आज पोल खोला खोल हुन्छ अब।
ए हो र,
न म रिसाउँछु, माया त बस्दै नबस्दैन है बहिनीहरूलाई।
होला।
मेरो फोन किन उठेन क्या? अस्ति एउटा काम परेर फोन गरेको थिएँ मैले। साह्रै बिजी हो,
हजुर,
बोल्ने मन लागेको छैन कमलालाई, हेर नि त
म बोलिरहेको छु ल।
बोल्ने कि चाहिँ छैनन् क्या। नरिसाउ न बहिनी, बहिनी नरिसाउ न,
धन्यवाद सबैलाई। यो दाइको भ्लग कसैले पनि नहेरिदिनु होला। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला सबैले।
यो हाइलाइटमा आउँछ।
सबैले यो च्यानललाई रिपोर्ट हान्दा पनि हुन्छ, म केही भन्दिनँ, म रिसाउँदिनँ।
कति नराम्रो सोच
यो काट्न पाइँदैन, यो पनि हाल्नु, हाल्ने भएपछि हाल्ने भए सबै हाल्नु, नत्र कुनै पनि नहाल्नु।
होइन, यो चाहिँ काटिदिन्छु बिचरा, तिमीलाई गाली गर्छन् क्या, डर लाग्छ मलाई फेरि।
म सधैँ गाली खाइरहेको मान्छे हो, मलाई डर लाग्दैन नि।
गाली खाने होइन नि नानी, ताली खाने हो कलाकार भएपछि।
के हो रे?
ताली खानुपर्छ, गाली खाने हो नि।
ए हो र,
तिमीलाई गाली मनपर्छ?
धेरै मनपर्छ। नमस्ते दाई।
वाउ किसन सर, ल किसन छिटो आऊ त यही बेलामा। किसन झ्याप्प किसन, यता किसन भाइ पनि किसन भाइको किसन छिटो आउन। ठ्याक्क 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 हाई गर्दै ठ्याक्क किसन आएपछि चाहिँ मेरो यो भ्लग चाहिँ एकदम रमाइलो भयो। ठ्याक्क कमला किसन आज पहिलोपल्ट दोहोरी गाउँदैछन् है दर्शकहरू। किसनको बोली न, यहाँ बस न, बस न, बस न।
ठिक छ। हेलो।
हेलो, ल अलि यहाँ बसेर बोल न, यहाँ बसेर। हो, आज कमला र किसनको दोहोरी आउँदैछ, सबैजनाले हेर्नु होला।
पहिलोचोटि हेर्नु दाई।
पहिलोचोटि त होइन होला, होइन पहिलोचोटि होइन, धेरै वर्षपछि होला है, धेरै वर्षपछि आउँदैछ आज।
त्यो च्यानलमा पहिलोचोटि, त्यो च्यानलमा पहिलोचोटि जोडी।
बस न यहाँ, बस न, बस न, बस न, बस न,
ए है,
बस
ठिक छ,
बस न यहाँ। कस्तो रमाइलो भइरहेको के कमलासँग ठ्याक्क गफ गर्दै।
ठिक छ, ठिक छ। पानी खाएर आउँछु।
ल पानी,
भ्लग बन्द नहोस्, स्टार्ट भयो।
ल यो भलक बन्द नहुँदै आज किसनसँग दोहोरी गाउने पक्का हो कमला?
थाहा छैन ल।
ल के हो मनिलो भयो त किसनलाई देख्ने त किन
छ्या, जे पाए त्यही।
नरिसाउ न। किसनलाई देख्ने बित्तिकै कमलाको फेसमा चाहिँ कस्तो अनुहार अर्को अँधेरो अँधेरो भएको छ है।
त्यस्तो होइन दाजु, त्यो हजुरको बुझाइ होला।
किन किसन आउने बित्तिकै अँध्यारो भएर कस्तो हाँसेर बोलेको थियो पहिला? पहिला छ नै भिडियो खिचिराखौँ नि हामीले, थाहा भइहाल्छ, दर्शकलाई पनि थाहा भइहाल्छ नि।
धेरै बोलेको राम्रो हुन्न क्या, धेरै बोलेको राम्रो हुन्न।
ए किसनलाई देखेपछि डर लाग्दो रहेछ बोल्न, नत्र मलाई फर्केर आएको थियो।
मैले तपाईँलाई भनेको हो।
किसनलाई देखेपछि कमला एकदम साइलेन्ट।
यो दाइले त मेरो बेइज्जत भन्दा नि महा बेइज्जत गरिदिनु भयो कि यस्तो नगर्नु।
ओ यति यति रमाइलो, यति रमाइलो छ आज। फेरि रिसाइहाल्छ नि, फेरि हाँसेर बोल न, बोल्दै बोल्दैन।
यो दाइ त अत्तिकै खै त म बाहिर जान्छु।
नजाउँ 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 नजाउँ, कमला उठेर भागिन् है दर्शकहरू। कमला किसनलाई देख्ने बित्तिकै भागिन्। के छ किसन भाइ हालखबर?
ठिक छ, एकदमै आरामै छु।
म चाहिँ कमलासँग रमाइलो गरिरहेको थिएँ, ठ्याक्क किसन भाइको आगमन भयो।
हजुर।
आज कमलासँग दोहोरी गाउने हो?
गाउने भनेरै आएको अब।
हो? कति महिनापछि, कति वर्षपछि?
समथिङ भयो होला, 6-7 महिनाभन्दा पनि बढी भयो होला।
6-7 महिनापछि। 6-7 महिनापछि खास यो कसकोमा आउने यो गीत?
यो गीत चाहिँ दूरदर्पणमा होला।
हमाल म्युजिक, हाम्रो सज्जन हमाल दाईकोमा रहेछ। ल सज्जन हमाल दाईले चाहिँ आज हाम्रो कमला घिमिरे र किसन सेतापति दोहोरी लिएर आउँदै हुनुहुन्छ, सबैलाई बधाई छ। यो दोहोरी सुन्नु होला भन्न चाहन्छु। र किसन भाइ धेरै पछि भेट भयो, ल भन्नुहोस् त किन दुब्लाएर गाला नै साना भएछ नि त?
अलि दुब्लाइरहेको छु होइन? कति दुब्लाइरहेको छु
अलि दुब्लाएको देखाएँ, हाइट चाहिँ एकदम बढेछ अहिले चाहिँ होइन?
पहिला। बिस्तारै मोटाउँछु अब।
ल ठिक छ,
अरू हजुरको खबर के छ दाइ?
मेरो एकदम ठिक छ भाइ। ल अब हामी आज भ्लगमा कुरा गरौँ दाजु।
कस्तो भइरहेछ अरू?
मेरो ठिकै छ, भाइले फोन नउठाएर अस्ति अलिकति मन दुखेको थियो, आज भेट्न पाइयो, एकदम खुसी हो।
होइन, अलिक बिजी थिएँ,
खै फोनै उठ्दैन, के गर्ने हो, बिजी भएर हो।
अलिक बिजी भएर हो। हजुर
ल ठिक छ। ल गाइस, यति बेला चाहिँ हामी दूरदर्पण स्टुडियोमा छौँ। कमला घिमिरे र हाम्रो किसन सेनापति भाइको चाहिँ दोहोरी सुट हुँदैछ आज होइन। 6-7 महिनापछि कम ब्याक हुँदैछन् दुवैजना। अब यो दोहोरीलाई सबैले मन पराउनु होला। यो जोडी चाहिँ सधैँभरि चाहिँ यसरी टिक्न पर्यो भन्ने मेरो चाहना। भाइको चाहिँ के छ विचार?
एकदम त्यस्तै हो दाइ, अब सबैले मन माया गरिदिनु होला।
कमलासँग किसनले र मैले चाहिँ दोहोरी गाउँदैछौँ है। ल गाइस, आज चाहिँ खतरा दोहोरी हुँदैछ हाम्रो चाहिँ माइक साथमा छ। कमलासँग दोहोरी हुँदैछ। कमला के छ खबर? दोहोरी कडा हान्नुपर्छ है आज हामीले।
बसेर झ्याउ लाग्छ।
आज तिमीले हार्यो भने के हुन्छ?
प्रकारको मान्छे
के हो मामा यार, टुक्का केही आउँदै आउँदैन
आज कमलाले हार्छिन् है, किनभने किसन र गोपाल छन् त, किसन र
टुक्का यस्तोमा केही आउँदैन त यार।
म सिकाउँछु कि टेन्सन नगर, टेन्सन नगर न।
फेरि उसको भर परेला नि
ओ यो हो ल आज यो दोहोरी ओ मादल राम्ररी बजाउनु दाइ, मादलै भएन के प्रदीप दाइ, मादल हुँदै भएन। अगाडि नआउनु न, कस्तो खिचिरहेको बेला अगाडि अगाडि हिँड्छ, गाली खान खोज्यो। ल सबैले राम्रोसँग बजाउँ है, आज हाम्रो कडा दोहोरी आउँदैछ कमलासँग। कमलाले हार्छिन् अब।
2-4 महिनादेखि होइन, मैले बोल्न बिर्सिरहेको छु कि दाइ।
हो र ल आज कडा हान्नुपर्छ है, आज हार्न हुन्न हामीले, आज हारिन्न हामीले, आज कमलालाई जितिन्छ आज।
हो हुन्छ जित्ने पक्षमा छु।
कमला रेडी हो? ल रेडी छैन है कमला चाहिँ, पुरा शब्द सोचिराख्नु कमलाले, के भन्ने हो त पहिलो शब्द होइन।